दिलीप दाई चाहिँ एकदम चुतिया, घटिया र बकवास मान्छे हो कि। भिडियोलाई पज गर्यो र बिचमा एउटा पज गर्यो र एक नम्बरको पाके।
पज गर्यो रे, What's up guys, welcome back to my channel which is Fire. ल आयो यो भिडियो आयो करा करे हैन। मलाई मेरो भ्युअर्सहरूले हैन पुरै लिंक पठा पठे के यो हेर्न परे ल चेक गरिदिउँ नि त हैन। म अरू जस्तो चुतिया हैन, त्यो आफ्नै रोस्ट चेक गर्न नहुने हैन। मलाई त जो जसले च्यालेन्ज गर्छ गरिदिइहाल्ने के। लास्टमा इन्टरटेनमेन्ट हो नि, के छ र हैन, रमाइलो गर्ने हो। अनेक पारा देखाउनु हुन्न के, बादमा मात्र पर्छ अनेक देखिन्छ भने हो रहेछ गाइस। हेर्दा हेर्दा मेरो पनि रोस्ट सुन्दा नै रमाइलो लागिसक्यो। अब हेरौँ न त हैन मेरो कस्तो के के भन्यो त हैन, कस्ता कस्ताले रोस्ट गर्न सकेन। ल सब्सक्राइब गर्नु भएको छैन भने गएर गरिहाल्नुहोस् अनि घन्टी बजाउनु नबिर्सिने त्यहाँ, किनकि नयाँ नयाँ भिडियो खतरा आएपछि तपाईँले मिस गर्न भयो त त्यो त हुँदै भएन। अब चाहिँ खतरा हुन लाग्यो गाइस हैन। ल सुरु गरिहालौँ। Reactonoid got roasted first reaction, let's go.
What's up bro and bro, welcome back to my channel. My name is Parvesh Dulal and your family friendly
के रे family friendly, के बोले त्यो
your family friendly your family friendly
family friendly कस्तो इङ्ग्लिस हो त्यो? मलाई रोस्ट गर्न लाएर आफैले आफैले रोस्ट गरेछ, के हो यार त्यो? एडिट पनि फेरि बिचमै काट्दैछ हेत्तेरी, के हो यो? भिडियो स्टार्ट भएन आफ्नो आफै रोस्ट भइरहेछ यार।
आज चाहिँ हामी कुरा गर्न गइरहेको छौँ रियाक्सन च्यानलको बारेमा। तिमीहरूले रियाक्सन च्यानललाई बुझ्नुभन्दा पहिला युट्युबलाई बुझ्नुपर्छ। युट्युब भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट प्रतिभा, क्रिएटिभिटी देखाउँछन्। बट युट्युबमा यस्तो मान्छेहरू पनि हुन्छन् जो अर्काको भिडियोमा थुतुनो बिगारेर भ्युज कमाउँछन्।
मेरो त राम्रो छ बिगार्ने पऱ्यो, त्यो तिम्रो कसले हेरिदिन्छ ब्रो? टाइटलमा कसको नाम छ त्यहाँ? उल्टै अरूको नाम लिएर भिडियो बनायो, तरिका हो।
तिनीहरूलाई भन्छ reaction channel. Without wasting time, let's start our video and our new episode is परवेशको प्रहार।
त्यो एडेड हो कि के हो त्यो? एक ठाउँमा इज भनेको छैन, अर्को ठाउँमा अनि अर्को आएको छ के। हेत्तेरी एडेड पनि धरो गर्दो रहेछ यो ब्रोले यार। प्रवेशको प्रहार रे, आफैले आफैलाई प्रहार गरिरहेको छौ ब्रो तिमीले।
For today video we have Reactonoid दाई उर्फ दिलीप खड्का। यो दाइसँग चाहिँ क्रिएटिभिटी सरी प्रतिभा नाममा थोप्पो छैन।
त्यो तिमीमा धेरै छ प्रतिभा यार, इङ्ग्लिस पनि बब्बाले छ तिम्रो ब्रो होइन। चुन चुन के रहेछ भने चुन चुन के प्रतिभा यार तिम्रोमा। फेरि मलाई दाई भनेको छ, म भन्दा बुढो देखिरहेको छ मलाई दाई भनिदिने के हो प्रवेश ब्रो? तरिका हो प्रवेश दाई, प्रवेश अङ्कल भन्न पर्ला मुख हेर्दा त यार।
जस्ट अर्काको भिडियो लगाउने हो, हेर्ने हो। यो दाइ र तिमीहरूमा एउटा केही पनि फरक छैन। तिमीहरूले पनि you guys also watching this video and त्यो दाइले पनि हेर्छन् अरू भिडियो, बट फरक यति छ कि तिमीहरूले आफूले भिडियो हेर्दाखेरि आफूलाई सुट गर्दैन, त्यो दाइले सुट गर्छ, भिडियो बनाउँछ। यति मात्र फरक छ, नत्र केही पनि छैन। पुरै इन्टायर भिडियोमा थुतुनो बिगार्ने, फुफु गर्ने, त्यो बाहेक अरू केही पनि काम छैन। त्यो दाइले तर दिनमा एउटा भिडियो बनाउँछन्। Let's see कस्तो चाहिँ हुन्छ त्यो दाइको भिडियो।
बोल्न पनि कति अड्की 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 बोलेको छ ब्रो होइन। बरु मजाले बसेर बनाऊ कि किन ब्रो, कसको डर लाग्यो तिमीलाई? तपाईँहरू पनि या कति अड्क्या ब्रो त्यो। म के भन्ला ब्रोले सुर्या सुर्या होइन, सेन्टेन्सै पुरा गर्न सक्दैन ब्रोले, अनि अझै आएर रोस्ट गर्न पर्यो रे हेत्तेरी।
This is his channel. अनि यो दाइको भिडियो let's see है। फर्स्ट 1 मिनटमा हाई हेलो नमस्ते, सब्सक्राइब माग्यो, लाइक माग्यो, भिडियो बवाल हुनेवाला छ यताउति भन्यो, पहिलाको रियाक्सनलाई हेर्न भन्यो, त्यतिमा
होइन ब्रो तिमीले भिडियो हेरेर रहन्छ, मेरो अगाडिको 10 सेकेन्ड त मेरो कमिङ अपै हुन्छ नि, त्यो छुट्याउने हो तरिका हो। पुरै कमिङ अप दिया हुन्छु मैले, के के हुँदैछ भिडियोमा। कतिजना नयाँ हुन्छन्, फर्स्ट दिन युट्युब चलाएर हुन्छन्, अनि सब्सक्राइब के हो थाहा हुँदैन, तल गएर सिकाउनु परेन। अरे प्रवेश दाजु क्या बात गर्छु यार तिमी पनि।
त्यतिमा 1 मिनट सकिन्छ। भिडियोलाई पज गर्यो र बिचमा एउटा त्यो भिडियोको बारेमा who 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 कस्तो दामी भन्ने यताउति कुरा गर्यो, सक्यो त्यो पनि।
पज गर्यो रे,
पज गर्यो र
भिडियोलाई पज गर्नु परेन बिचबिचमा, पौजै नगरे त अनि फेरि कसरी भन्न परेन, नत्र त फेरि अनि हेरे हेरे गऱ्यो भिडियोमा भनिहाल्छौ, अनि जे गर्दा नि सुकेछ नि कि यिनीहरूलाई त। पौज गर्ने कि प्ले गर्ने त? अब पौज प्ले गर्नु परेन, भिडियो भयो कि पौज प्ले गर्ने हो, पौज के पौज गर्न बिर्सिनु नै त्यहाँ।
अनि भिडियोको लास्टमा 1 मिनट बोल्यो। टोटल भिडियोको कन्टेन्ट 3 मिनटको हुन्छ, तर भिडियो हुन्छ 7 मिनट।
ब्रोलाई रियाक्सन च्यानल भनेर थाहा रहन्छ यार। त्यो मलाई कस्तो लाग्यो त्यो रियाक्सन दिएको हो कि सङको लागि, अनि सँगै हुन्छ 4 मिनटको, अनि मेरो 3 मिनट थप्दा 7 मिनट भएन।
यिनीहरूले यतिको भरमा भ्युज कमाइरहेको छ कि,
त्यतिको भरमा भ्युज कमाइरहेको छ अरे। अब त्यतिको भरमै हो भ्युज कमाउने, के लजिक पनि के गरे यार प्रवेश ब्रोले, यो त कामै भएन नि त यार, राइट?
ल यो त थियो कन्टेन्टको कुरा। ल कन्टेन्ट, ल त्यो भिडियो हेरुन्जेल चाहिँ त्यो दाइले के गर्छ let's. Rap song छ भने यसरी टाउको हल्लाउने,
Valentine ko dating जस्तो this is scale talking. I don't feel nothing like Bin Laden. I've been landing these punches and I'm still
यसरी टाउको हल्लाउने। फनी भिडियो छ भने
बाबा
बिच बिचमा मुस्कुराइदिने, नाच्न मन लाग्यो भने
हामी यस्तै त हो नि ब्रो, what हामी यस्तै त हो नि, वा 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 सारा झन्
नाच्दिने, अनि भिडियोको बिच बिचमा ताइ नदुईसँग त्यसरी कराउने।
अब नाच्नु परेन ब्रो, के भने यार। अब फनी भिडियोमा रुन पर्यो त म, अनि ऱ्यापमा अनि केही नहलिकन बस्नु पर्यो, त्यो पुरै बिट नै डिङ डिङ छ त, अनि डिङ डिङ गर्नु परेन। तपाईँहरू आफै भन्नु त गाइस, अब फनी भिडियोमा म रोएर बस्छु त, त्यहाँ पुरै हँसाइरहेको छु, म चाहिँ रुने हो क्या, ओ my God, प्रवेशले दरो दियो ल मलाई। यो हो नि त असली रोस्ट भिडियो भने त।
टोटल भिडियोको कन्टेन्ट भनेको यति मात्रै हो, अरू केही पनि छैन। तर सब्सक्राइबर अनि मेरो सब्सक्राइब गरिदियो न यार, यस्तो अर्काको भिडियो हेर्नेले सब्सक्राइबर कमाइरहेको छ, म के भन्नु।
अब कुरा आयो सब्सक्राइबरको होइन त, त्यो चाहिँ तिमीले त्यो जेलासीकै कुरा अरे के ब्रो यार। अहिलेसम्म मलाई ठिक लागिरहेको थियो तिमी मान्छे होइन, अब ठिक लाग्नु छोड्यो कि म यस्तो खतरा मान्छेको अब सब्सक्राइबर बढ्दैन त ब्रो, के भने तिम्रो नि पाला आउँछ क्या, मेरो पछाडि लगाएर हुन्छ त। अनि अहिले अब मेरै नाम लिइरहेको छ, मैले त्यो के भन्न भयो तिमीलाई, पुरा मेरो सब्सक्राइबर बढ्यो भने उसलाई चिन्ता लागिरहेको छ, अनि म के गर्दैन अरे। अनि उसले चाहिँ कति नै गरे जस्तो कि रोस्ट भिडियो चाहिँ के अरूकै नाम लिएर पुरै बिल्ला गयो नि त, त्योभन्दा त रियाक्सन कति राम्रो राम्रो हुन्छ।
होइन हाम्रो फेरि होइन, यो हाम्रो दिलीप दाई चाहिँ एकदम चुतिया घटिया र बकवास मान्छे हो कि, किनभने यो दाइले नयाँ भिडियोमा बाहेक अरू भिडियोमा रियाक्ट गर्दैन, किनकि यो दाइलाई थाहा छ नयाँ भिडियोमै आउनेवाला छ भ्युज, पुरानो भिडियोमा आउनेवाला छैन।
म चुतिया भएर हेत्तेरी, त्यसो भए त यो युट्युबर जति सबै चुतिया त भयो नि, गएर जसका हेरे नि हुन्छ होइन, युट्युब चल्छ भ्युजले, अनि एउटा लजिकको कुरा पनि छैन क्या ब्रो। रोस्ट गर्ने अब चुतिया भनेर लगाइदियो मलाई यार हेत्तेरी, युट्युबमा मैले भ्युज पाएँ भने म चुतिया भएँ नि त।
ल मैले माने नयाँ भिडियोमा गऱ्यो स्वाग केटा ममा, स्वाग केटा ममा कसैले रियाक्सन गर्छ त्यो कसले चाहिँ हेरेको थिएन होला, कसले पत्याउँछ हो यो ओरिजिनल रियाक्सन हो भनेर, कसले चाहिँ पत्याउँछ? सबैले। त्यो गीत ट्रेन्डिङमा परेको थियो, तपाईँले त्यो भिडियो हेर्नु भएको थिएन भने you're पाखे, you're पाखे, एक नम्बरको पाखे।
म मेरो भ्युवर्सहरूले नै जे चाहन्छन् त्यही गर्छु क्या। मिङ सेरापको नयाँ भिडियो आएर छ, मैले अनि त्यसमा रियाक्ट गरेको थिएँ, अनि पुरै कमेन्टभरि होइन मलाई रिक्वेस्ट आएको थियो होइन, स्वाकेटा म गर्नु पऱ्यो, मैले स्वाकेटा मैले हेरेको थिइनँ, अनि मलाई पनि इन्ट्रेस्टिङ लाग्यो, अनि मैले गल्ती के गल्ती छ त्यहाँ होइन, मैले नयाँ नयाँ भिडियो गरेर होइन, अब पुरानो भिडियो गर्दा पनि सुख छैन हेत्तेरी, जे गरे पनि सुख छैन होइन त। तिमीलाई रोस्ट गरे पनि अलिक फ्याक्स लिएर गर्नु पऱ्यो नि, त्यो भएन।
Take this video seriously and that's much for today. यो पुरै भिडियो हेरेर हाँस त पक्का उठेन होला।
आफैले थाहा रहेछ हाँस उठ्दैन भनेर किन बनायो ब्रो भिडियो तिमीले? त्यत्रो हेरे हेरे अनि अब तपाईँलाई हाँस त उठेन होला अरे, कहाँ तिमीले आफैले हाँस नउठ्ने गरी बनाएर चाहिँ कसरी हाँस उठ्छ त भने? वायात वायात कुरा गरेर चाहिँ हल्का हाँस उठे जस्तो भएको थियो, तिम्रै त्यो रोस्ट भयो, आफूले आफैलाई रोस्ट गर्यो होइन, अरूभन्दा त्यो केही पनि हाँस उठेन।
भिडियो मन परे कृपया लाइक हानिदिनु होला। 50 लाइक पुग्यो भने I will roast, एउटा कुनै रोस्टिङ च्यानलमा I will roast, म रोस्ट गर्छु। Hope you guys like this video. Thank you, thanks for watching. Please subscribe चाहिँ गरिदिनु, अरू केही पनि चाहिँदैन। Subscribe please, I want only subscriber.
ल देख्नु भएन, अघि मलाई भन्दै थियो सब्सक्राइब माग्यो माग्यो रे होइन, अहिले आफू लास्टमा किन आफै माग्यो, लास्टमा चाहिँ सब्सक्राइब गर्नु अरू केही चाहिँदैन अरे, यो पारा हो, हिप्रोक्रेट कुरा नगर नि तिम्रो यार। अघि मलाई पुरै भन्दै थियो ब्रोले होइन, यो दाइले पुरै सब्सक्राइबर मात्र माग्छ अगाडिको भने, आफू चाहिँ पछाडि गएर माग्ने पाउँछ, त्यो पछाडि गएर माग्ने पनि माग्या हो, अगाडि पनि माग्या हो क्या। अघि मलाई पाख्यो भने होइन, त्यो त झन् पाखिहाल्यो मात्रै गर्छु क्या त्यस्तो। एटलिस्ट मैले त भनेको छु हो मैले मागे हो होइन, किनकि युट्युबमा माग्ने सब्सक्राइबर हो। Alright guys, that was my roast. मलाई रोस्ट गर्न थाले अहिले केटाहरूले। रोस्ट गर्ने पनि एउटा तरिका हुन्छ नि, के गरे यार। ल तपाईँहरूले भन्नुभएको थियो होइन यो चेक गरिदिनु भने मैले चेक गरिदिएँ गाइस, तर अन्तिममा गाइस होइन के छ र, यो इन्टरटेनमेन्ट हो होइन, I don't care. उसले मलाई रोस्ट गर्न मन लाग्यो होला गरोस् होइन, उसले पनि केही गर्न खोजिरहेको छ, I'm let him do it के। त्यही भएर नि मैले होइन रियाक्ट गर्दै हो कि, किनकि उसको पनि केही गर्ने इच्छा छ होला नि त होइन, ऊ पनि युट्युबमा भिडियो बनाइरहेछ, बनाऊ ब्रो बनाऊ, जे जे गरे नि हुन्छ होइन, यो इन्टरटेनमेन्ट हो, I don't care. अब अझै मेरो रोस्ट गर्नु छ भने झन् गर के, मैले त पुरै फ्री छोडिदिएको छु होइन। अझै उसको गएर भिडियो पनि हेर्नु गाइस, म तल लिङ्क पनि राखिदिन्छु, उसलाई सब्सक्राइब चाहिएर सब्सक्राइब पनि गरिदिनु, मरिलानु केही छैन यार। म अरू जस्तो होइन कि उसले भ्युज पायो भन्दैमा मलाई पुरै जेलस हुने, म त्यस्तो जलन मान्छे होइन। सबैले सक्सेस आफ्नो बाटोमा हुन्छ, अरूलाई मैले खुट्टा तान्नु पर्दैन के म माथि जानलाई। आखिरमा के छ यार, युट्युबमा सबैजना होइन रमाइलो गर्न हो, इन्टरटेनमेन्ट हो, एकछिन हाँस्ने त हो, रिस गरेर कामै छैन कि। नेपाली भएपछि अरू नेपालीको रिस गर्नुहुन्न कि कहिले पनि, कतिलाई कुरा पच्दैन होइन, तर I don't care. नयाँ नयाँ भिडियो आइरहेको छ गाइस होइन, कसैले पनि रोक्न सक्दैन यो च्यानलमा, त्यही भएर गएर सब्सक्राइब गर्नु भएको छैन भने गएर गरिहाल्नु है, अनि घन्टी बजाउनु नबिर्सिनु त्यहाँ टिङ, किनकि तपाईँहरूले यस्तो रिक्वेस्ट गरेर होइन म जस्तो जस्तो भिडियो पनि हेरिरहेको छु क्या। That's it for today. I will see you guys tomorrow. I'm out. Peace. Jai Nepal. Have a great day. Let's get it.
फेरि होइन, यो हाम्रो दिलीप दाई चाहिँ एकदम चुतिया, घटिया र बकवास मान्छे हो कि, किनभने यो दाइले नयाँ भिडियोमा बाहेक अरू भिडियोमा रियाक्ट गर्दैन।